ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
सक्षम चाहिँ हामी छौँ। हामी नेपालको क्यान्डिडेट कुनै रूपमा पनि असक्षम चाहिँ छैनौँ। हरेक विधाबाट हामी सक्षम छौँ र सायद हामीसँग अलिक स्ट्रङ स्यास फ्याक्टर भएको भए र सायद हाम्रो कन्ट्री इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ। किनकि हाम्रो पर्फर्मेन्स चाहिँ कुनै पनि वेबाट टप फाइभमा नपर्ने कारणै थिएन, तर पनि अब उहाँहरूको इभ्यालुएसनले अर्को कन्ट्रीलाई अगाडि लानुभयो। तर I think हामी अरू कन्ट्रिजहरू जस्तो स्ट्रङ भएको भए चाहिँ हाम्रो यति जति टाइटल्सहरू जित्यौँ, that would have been enough for us to be in top five. तर त्यो भन्दैमा हार मान्ने कुरा चाहिँ होइन, this is just a start, होइन। अब आउँदो वर्षहरूमा गोपाल सरले भन्नुभयो जस्तै नेपाल भनेर चिनाइराख्नलाई त्यति गाह्रो नपर्ला र उहाँहरूको आँखा अलरेडी परिसकेपछि अलिकति सहज हुन्छ। त्यसैले सक्षम छौँ हामी, सम्पूर्ण रूपमा सक्षम छौँ। र अर्को कस्ट्युमको कुरा, त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक भएको हो। र के क्ल्यारिफिकेसन दिन चाहन्छु भने बेस्ट डिजाइनर अवार्ड र टप मोडल यो छुट्टै छुट्टै विधाहरू हुन्, होइन। बेस्ट डिजाइनर अवार्ड भन्ने क्याटेगोरीले चाहिँ मिस वर्ल्डमा काउन्ट पोइन्ट सिस्टममा चाहिँ काउन्ट हुँदैन। It's like Dances of the World भने जस्तै हो। उहाँहरूको चाहिँ एउटा मात्र मोटिभ भनेको चाहिँ वर्ल्डभरिको डिजाइनर्सहरू चाहिँ प्रमोट हुनुहुन्छ र बेस्ट डिजाइनर अवार्ड जित्नुभयो भने चाहिँ एउटा ट्रफी पाउनुहुन्छ, तर ओभरअल मिस वर्ल्डमा क्वालिफिकेसनमा it does not matter, होइन। त्यति बेला चाहिँ हाम्रो त्यो लुगामा अलिकति टेक्निकल मिस्टेक भएर त्यो अनएक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सल र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको। It was just unfortunate, त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन। तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइराख्दा ल न के भयो भने जस्तो खुल्दुली भयो होला। तर त्यसले केही पनि फरक पार्दैन, किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30मा पुग्यौँ भन्नुको मतलब चाहिँ it did not matter at all. तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा, किनकि अब के भयो भयो आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो, त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भनेर कति धेरै कुरा आयो। तर it was nothing actually, किनकि त्यसपछि म टप मोडलमा टप 30मा परेँ, जब कि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30मा पुग्नु भएको थिएन। सो इन अ वे त्यो it was a blessing in disguise, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ। म यति पनि अलिकति पनि आत्तिइनँ। र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर you can do it भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो र म अलिकति नै स्पिरिट नहानिकन अगाडि गएर प्रेजेन्ट गरेँ र पछाडि उभिँदाखेरि पनि I was very graceful, राम्ररी प्रेजेन्ट गरेको थिएँ। र पछि सबैले आएर चाहिँ नि you did very well, यस्तो सिचुएसन्सहरू आउँछ तर how you handle it is more important and you did excellent in that भनेर भन्नुभयो। सायद त्यही भएर पनि टप 30को सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि। र it was a blessing in disguise, किनकि it showed our spirit. उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नि ह्यान्डल गर्न सक्यो, किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू, यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ, होइन। त्यसैले यो चाहिँ केही पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30मा पनि पुगेँ। सो it was just त्यो अलिकति बुझाइको कमीले चाहिँ नेपालमा अलिक ठुलै इस्यु भएछ। र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ।
काठमाडौँ पोस्टले एडिटोरियल लेखाएको थियो खास गरी यो भोटिङको क्रममा तपाईँमाथि थोरै अट्याक पनि भएको थियो अरे इन्टरनेटमा according to that news.
हजुर। हजुर, हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँलाई कति कति रिपोर्टिङ भयो थाहा छैन।
हजुर।
यो हुनु कतिको छ मिस वर्ल्ड प्लेटफर्ममा चाहिँ यो?
सरी, मलाई साइबर बुलिङ भएको जस्तो चाहिँ लाग्दैन। आई थिङ्क फेक अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन।
हुन्छ अब।
लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको लास्ट वान विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदियो भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला। म त्यो टोटली नै आउट थिएँ पास्ट 2 विक्स जति चाहिँ इन्टरनेटबाट। तर cyber bullying is a very real case. Last इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ I'm lucky कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन्, तर 100वटामा एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ is real र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने, म अहिले नि युट्युबमा, फेसबुकमा देखिरहेको हुन्छु, मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्नेवाला क्वेसन चाहिँ I think यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क बिर्सेँ कुन न्युज पेपरमा थियो, I think साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने गर्ने नगर्ने भन्दा पनि एउटा एकदम out of the world dream हुन्छ नि, मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो। तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, it's still a dream. र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो, यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर ल न म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन, it's a dream that I have. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको चाहिँ होइन। हजुर।
मैले श्रृङ्खलालाई पहिलेदेखि नै फलो गरेर हो, हामी त दुई तिन घन्टा इन्टरभ्यू पनि गरेको थिएँ।
हजुर।
एउटा क्वेसन चाहिँ मलाई जिज्ञासा, जस्तो त्यो मिस वर्ल्ड हुँदा हुँदै लास्ट बेलामा त एउटा पोस्ट आयो क्या, नेपाल टप 5मा पुगेको भनेर अफिसियल पेजमा, पछि तुरुन्तै त्यो के अरे कुन देश भन्छ अर्को त्यो थाइल्यान्ड आयो, त्यो के थियो त्यो अलिकति भनिदिउ न, त्यो अलिक कन्फ्युज भएको कुरा चाहिँ
हजुर। हजुर। थाइल्यान्ड। हजुर। हामी स्टेजमै थियो, त्यसैले थाहा भएन होइन।
किन अफिसियल पेजमा आएको जस्तो लाग्छ त्यो हेर्दाखेरि।
I think के थियो भने यो अफिसियल पेज चाहिँ नै होइन, यो मिसलिड भयो कि यो अफिसियल पेजमा चाहिँ नि यो यतिमा आयो, यो यति आयो भनेको कहिले पनि भन्दैन पनि, किनभने
होइन होइन सर, एक्चुअली पोस्ट भएको थियो।
पोस्ट भएको थियो, अफिसियल पेजमा पोस्ट भएको थियो त्यो।
पोस्ट भएको थियो तर it was a mistake के। यिनीहरूले के गरेको थियो भने यिनीहरूले चाहिँ नि यसपालि मिस वर्ल्डमा चाहिँ नि यिनीहरूको चाहिँ नि यो जुन प्रक्रिया चाहिँ नि परिवर्तन गरेको थियो कि, जस्तै यो कन्टिनेन्टबाट 5 कन्टिनेन्टबाट उनीहरूले लिएको थियो, त्यसले गर्दाखेरि पनि अब चान्सेस चाहिँ नि धेरै तलमाथि भएको थियो वास्तवमा मलाई लागेको छैन। किनभने अब एसियाको कुरा गर्दाखेरि त्यत्रो देशमध्येमा एसिया ग्रुपमा जित्ने नि 13वटा देश त त्यो ग्रुपमा थियो, अलमोस्ट क्वार्टर फाइनल भनौँ अथवा सेमी फाइनल होइन। अरू देशमा चाहिँ जम्मा 3जना थियो भन्दाखेरि 3जनामा एकजना आउनु र 13जनामा अझ 3जना आउनु भनेको त्यो पनि एक ठुलै अचिभमेन्ट जस्तो लाग्छ मलाई।
टप
सो एसियामा टप 3मा नेपाल आउनु I think it's not a joke, यो एकदमै राम्रो चाहिँ नतिजाको रूपमा म लिन्छु है।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब अलिक धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ, किनभने धेरैले अघि श्रृङ्खलाले भने जस्तै इन्स्टाग्रामहरू यो मल्टिमिडियाहरूमा धेरै किसिमको डिफ्रेन्ट देशबाट, नेपालबाट मात्रै होइन, डिफ्रेन्ट देशका डिफ्रेन्ट व्यक्तिहरू अथवा इन्स्टिच्युटहरूले चाहिँ नै यस्तो किसिमको चाहिँ नै आफ्नो आफ्नो प्रेडिक्सन्सहरू यस्तोहरू आएको थियो होइन। त्यसले गर्दाखेरि यसलाई अन्यथामा हामी नसोचिकन I think स्टेजमा जे भयो त्यही नै रियालिटी हो जस्तो लाग्छ मलाई।
प्रेडिक्सनै भरोसा बुझ्नु पऱ्यो हामीले अब त्यसो भए।
हजुर, होइन, एक्चुअली I think अब मेबी टाइपो भयो कि जसले सोसियल मिडिया चलाउनुहुन्थ्यो उहाँले मिस्टेक गर्नुभयो कि, अब त्यही भनेर बुझौँ, अब थाहा नभएको कुरा होइन।
तर हामी नै पऱ्यौँ क्या त मिस्टेकको सिकार चाहिँ नेपालीहरू हामी भयौँ नि त, त्यो हिसाबले भनेको त्यो अर्को देश राख्दा पनि हुन्थ्यो, नेपाल आयो, त्यो त सोच्ने विषय भयो नि त त्यो।
हजुर, एकदम हो। त्यो चाहिँ अलिकति मैले नि यो न्युज सुनेपछि चाहिँ अलिक खिन्न लागेको थियो, अब के भयो त्यहाँभित्र त थाहा छैन होइन, मेबी हामी लिडिङ थियौँ अगाडि, पछि गएर थाइल्यान्डले उछिन्यो कि के के भयो कि थाहा भएन, तर रियालिटी जे हो एक्सेप्ट गर्नुपर्छ हामीले होइन। हामीले आफ्नो बेस्ट दियौँ र सरले भन्नुभयो जस्तै कन्टिनेन्टल सिस्टम नभएको भए हामी 100% टप 5मा पुग्थ्यौँ, किनकि कति कन्टिनेन्ट्सहरूमा बेटर रिप्रेजेन्टेटिभ्स नहुँदा नहुँदै पनि त्यो स्पट फिल गर्नको लागि पनि तानेर ल्याउनु पर्ने, जिताउनै पर्ने स्थिति आएको थियो।
जिताउनु पर्यो।
त्यो भएको कारणले हामी टप 12 भने पनि मलाई भित्रबाट थाहा छ हामी धेरै माथि प्लेस भएको छौँ भनेर। त्यो भन्दाखेरि टप 12 र टप 5 भन्दा हामीलाई पनि भन्दा फरक पर्थ्यो होला, तर हामीले बुझ्न सक्छौँ कि हामी माथि नै ऱ्याङ्कमा प्लेस भएको छौँ र धेरैको मन पनि जितेका छौँ, नेपाली मात्र नभएर विश्वभरि होइन। नेपाल अब टप 5मा पर्ने कन्टेस्टेन्टभन्दा नेपालको कन्टेस्टेन्टलाई मान्छेहरूले सम्झिनेछन् पछिसम्म पनि, त्यसैले त्यसैलाई नै जितको रूपमा लिनुपर्छ।
मेरो एउटा जिज्ञासा पनि बस्थ्यौँ है।
अरू कसै साथीहरूको?
मेरो एउटा जिज्ञासा चाहिँ आफै यहाँ पोलिटिकल फ्यामिलीबाट हुनुहुन्छ र पोलिटिकल यहाँले धेरै नै सहनु भएको छ र गोपाल दाई, सुपर्ण दाईहरू हुनुहुन्छ।
हजुर
कुनै समय हामीले चाहिँ मिस नेपालको लागि यति धेरै सङ्घर्ष गऱ्यौँ कि हामी मिडियाले समेत लडी खानु परेको थियो र तपाईँकै फ्यामिली आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ महिला सङ्गठनले चाहिँ लगभग बन्दैको अवस्था भएको थियो। 3-4 वर्ष छोडेको छ, तर पनि तपाईँ पोलिटिकलमा आउन चाहिरहनु भएको छ र तपाईँकै फ्यामिली आबद्ध भएको पार्टी अहिले पनि महिलाहरूले चाहिँ यसलाई विरोधै गरिरहेको छ।
हजुर।
यसपालि त धेरै नै त नाम आयो नेपालको मिस वर्ल्ड, तर यो जुन विरोध अहिले पनि भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, के एड्रेस गर्न चाहनुहुन्छ?
सायद अहिले विरोध भएको छैन जस्तो लाग्छ। हजारमा एक त जहाँ पनि हुन्छ होइन, लाखौँमा एउटा विरोध गर्ने जहाँ पनि निस्किन्छ, जति राम्रो हुँदा पनि। पहिला बुझाइको पनि अलिकति कमी थियो, हामी कन्ट्री नै डेमोक्रेसी भर्खर सिक्दै थियौँ, हामीलाई कति कुरा थाहा पनि थिएन। एउटा पोइन्टमा खुला रूपमा बोल्न पनि नसक्ने देशमा इमिडिएटली अब ब्युटी पेजेन्ट यसरी वुमेनहरू अगाडि आएर उभाउँदाखेरि सायद बुझ्न टाइम लाग्यो होला, कति वेमा एडजस्ट गर्न टाइम लाग्यो होला र मिस नेपाल भनेको के हो भनेर पब्लिकमा र स्पेसली कम्युनिस्ट पार्टीहरूमा उहाँहरूलाई बुझ्न टाइम लाग्यो। तर अहिले चाहिँ धेरै सपोर्टिभ हुनुहुन्छ, किनकि मिस नेपाल भन्ने यति ह्युज प्लेटफर्म हो र यसको यति ठुलो के भन्ने स्कोप छ नि मिस नेपालको, त्यो बुझ्दै जाँदा चाहिँ सायद अहिले त्यस्तो नेगेटिभ चाहिँ छैन जस्तो लाग्छ, मैले चाहिँ देखेको छैन अहिले चाहिँ। घन्टा त्यति समय नै हुँदैन थियो, तर अलिअलि चाहिँ सुन्थेँ कि श्रृङ्खला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्तला र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ it's very different नि, त्यो कसरी जोडिन पुग्यो नै म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ, निर्मलाको लागि पनि लाग्दिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि र्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा। र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ, सेक्सुअल भायोलेन्सको बारेमा कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि, र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु। पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यति लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु।
मिस नेपाल भइसक्यो अथवा आफ्टर यो पछि चाहिँ केही सिनेमाहरूमा कुराहरू आएको छ कि के छ प्लान के छ?
हजुर, यस्तो भयो सायद मेरो फर्स्ट इन्टरभ्यूमा नै मैले म इन्ट्रेस्टेडै छैन भनेर भनिसकेपछि डिरेक्टरहरू पनि ए ऊ त इन्ट्रेस्ट छैन भनेर त्यति आत्तिनु भयो कि के भयो, छैन मलाई त्यस्तो मसँग चाहिँ आइपुगेको पनि छैन। र मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, मेरो फिल्डै अर्कै छ, यो मेरो इन्ट्रेस्टै नभएको कारणले चाहिँ नि I won't be joining movie industry, किनकि I am not good at acting, मेरो इन्ट्रेस्टै त्यसमा छैन भने आफ्नो इन्ट्रेस्ट जे छ त्यही पछ्याउनुपर्छ, मिस नेपाल हुँदैमा जोइन गर्नुपर्छ भन्ने कम्पल्सन त छैन नि।
भनेपछि टोक्ला चिया नखानेसम्म, टोक्ला चिया नखानेसम्म।
हजुर, टोक्ला चिया, ए मुड चेन्ज, त्यो टोक्ला चियाले पनि चेन्ज नगर्ला यो मुड चाहिँ।